सलिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसक्यो।
दुईजनालाई चाहिँ एकदमै राम्रो देखेको छ।
भन्नु मलाई पनि भिडियो हेर्दा एकदमै राम्रो लाग्यो, कस्तो राम्रो फिल्म नै हेरे जस्तो लाग्यो होइन।
सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन, मलाई कता कता बलिउडको शाहरुख खान र काजोल, राजेश हामाल, करिश्मा मानन्धर, त्यो टाइपकै जोडी लाग्यो क्या। धन्दाको धन्दा गर्ने अनि सबै पैसा आफै हसुर्ने, अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा होइन।
You guys look so cute together.
Sabasta Entertainment.
सबैजनालाई डाइरेक्ट गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ दुईजना एकदमै राम्रो देखेको छ। अनि अस्ट्रेलियामा अलरेडी सलिना आर्यनले हङ्गामा मचाइसकेका जोडी हो यो होइन। अनि सो होपफुल्ली यो गीतपछि नेपालमा पनि त्यस्तै नै क्रेज भइराखोस्। अनि टकिङ अबाउट डकुमेन्ट्री चाहिँ अब अस्ट्रेलियामा बसेर उहाँहरू लाइक वेल सेटल भइसकेको मान्छेहरू हो उता नै होइन, तर नेपालमा नै केही गर्छु भनेर आँट्नु नै एकदमै ठुलो कुरा हो। अनि यो सिरिजको लागि चाहिँ even I am looking forward. अनि all the best and congratulations.
गीत चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो है। Thank you so much, first try थिएँ, so thank you so much. सबैजना आइदिनु भएको छ, हेरिदिनु भएको छ, धेरै खुसी लाग्यो होइन। हामी छौँ चाहिँ एउटा डकुमेन्ट्री मात्रै नभएर, मेरो लागि एउटा डकुड्रामा मात्रै नभएर यो चाहिँ एउटा इमोसन हो क्या। भन्न पर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट भन्नुपर्दा चाहिँ म 18 वर्ष हुँदा अस्ट्रेलिया गएको थिएँ होइन। चिया पकाउन आउँथेन क्या, अनि अहिले आएर अहिले इन्डिपेन्डेन्टली यहाँसम्म पुगेको छु, अनि खुसी लाग्छ है। तर सलिना र मेरो जहिले नि कुरा यही हुने कि सेटमा त्यहाँ गयो सुटिङ गरिरहेको छ, त्यहाँ उहाँहरूको दुःख देख्दा त ओहो हामीले गरेको स्ट्रगल त केही पनि होइन यो, उहाँहरू त कस्तो बिजोग अवस्थामा हुनुहुन्छ, उहाँहरूको भाग्य यस्तो, मेरो कर्म यस्तो खोटो होइन, मलाई हेर्ने कोही छैन भन्नुहुन्छ क्या। उहाँहरूको लागि चाहिँ हामी छौँ। सो बेसिकली यो चाहिँ हामीले एउटा सोसल वर्क गरिरहेको। सलिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसक्यो, let's do something in Nepal, फर्केर हामी यस्तो मान्छेलाई हेल्प गरौँ न, let's do something भनेर चाहिँ हामीले यो कदम अगाडि बढाएको हो। सो अहिले यहाँ गीत चाहिँ रिलिज भएको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, लेखेको पनि छ है, हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा। यो मैले हेरेँ, त्यहाँ गएर बुझेँ र महसुस जब गरेँ नि, ओहो मेरो मनभरि यस्तो आँखाभरि रसाउँछ क्या। स्टोरिज हेर्नु होला, एपिसोड्स हेर्नु होला। I'm really looking forward for the episodes. So यस्तै गरी साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छु। Thank you.
र यसै गरी यो माइक दिन चाहन्छु मेरो अंशिया सलन बस्नेतलाई।
सबैभन्दा पहिला त आफ्टर वाचिङ the video दुईजनालाई चाहिँ एकदमै राम्रो देखेको छ, वेल प्लेड होइन, अनि एकदमै राम्रोसँग काम पनि गरेको दाइले, एकदमै राम्रो, दाइले एज अलवेज एकदमै राम्रो भिडियो पनि बनाइदिनु भएको छ। अनि very nice music, very nice song, thank you so much Shambhu uncle, हजुरले सधैँ सधैँ हामीलाई सपोर्ट गरिदिनु भएको छ। मैले पनि हजुरको गीतमा ड्याडीले पनि डान्स गर्नुभयो, मैले पनि गरेँ, अब आज बहिनीले पनि डान्स गर्यो, बहिनी पनि फिचर भयो, अनि I feel so lucky about it. अर्को चाहिँ अब मलाई चाहिँ एउटा राम्रो लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि पर्दामा आउनको लागि होइन, स्क्रिनमा आउनको लागि हरेक तरिकाहरू छ होइन, you can start from anywhere. अनि अब तर यो सबै चिजहरू, यो सबै एक्सेस हुँदा हुँदै पनि होइन, जुन तरिकाले तपाईँहरू दुईजनाले एउटा स्टार्ट गर्ने, एउटा स्टार्ट गर्नुभयो, यो एउटा कुरा चाहिँ मलाई एकदमै तारिफ गर्न लायक कुरा जस्तो लाग्यो कि होइन। किनभने यसरी आजसम्म चाहेको उनीहरू वेल सेटल मान्छेहरू, उनीहरूले सबै चिज they have done everything over there, अनि यहाँ आएर गर्नुलाई त्यति गाह्रो पनि पर्ने थिएन होला होइन। तर the way you guys have started, यो चिज चाहिँ एकदमै अरूले पनि भोलिको दिनमा यो फुट स्टेप फलो गर्नु होला भन्ने आशा पनि गरेको छु होइन। It's a very new thing. अनि आशा छ, अब हुन त तपाईँ मिडियाको हाम्रो सबैजना साथीहरू, तपाईँहरूले सधैँ नै हामी बस्नेत परिवारलाई सधैँ नै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ जसरी ड्याडलाई, जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै अब मेरो बहिनी पनि इन अ वे सिज पाइला टेक्दैछ, पहिलो पाइला टेक्दैछ, उसलाई पनि यसरी नै जसरी हामीलाई सधैँ माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि अब आफ्नै प्रोजेक्टलाई कसरी अल the best भन्ने होइन, तपाईँहरूले नै भनिदिनु होला त्यो चाहिँ, अनि तपाईँहरूले हेरिदिनुहुन्छ होला। अनि यो चाहिँ एक्चुली हाम्रो हाम्रो मिडियाको जति पनि फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरूले सँगसँगै यो मिडियाको थ्रुबाट जतिजनाले अरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूको पनि सहयोगको त्यति नै आवश्यकता छ यो प्रोजेक्टको लागि चाहिँ। तपाईँहरूले अवश्य पनि यो सिरिज आए पछाडि हेरिदिनुहुन्छ होला। हाम्रो ओएसआर डिजिटलबाट यो आउँदै पनि छ। अनि जतिले पनि यसलाई हेरिराख्नु भएको छ, आफ्नो फोनमा हेरिरहनु भयो होला, कता हेरिराख्नु भएको होला, तपाईँहरूले पनि अझै सहयोग गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। Thank you so much.
First चाहिँ म स्टार्ट गर्छु हाम्रो यो स्पोन्सर जतिजनाले हामीलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई एकदम धेरै धेरै thank you होइन। आर्यन र मैले मात्र केही पनि गर्न सक्दैन थियौँ, हजुरहरूको सपोर्टले एउटा कम्प्लिट सिरिज बन्न पुगेको छ। त्यसपछि thank you भन्न चाहन्छु हाम्रो मिडियाहरूलाई। दादा ड्याडीले भन्नुभएको जस्तो जहिले पनि जतिचोटि नेपाल आउँदा पनि बस्नेत परिवारलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तो माया सधैँ पाइरहौँ। हाम्रो सान्विकाको फर्स्ट प्रोजेक्ट भन्दाखेरि पनि यत्तिकै माया पाऊँ हामीले। त्यसपछि भनेको हाम्रो सबै टिमलाई धेरै धेरै thank you. मेरो फ्यामिलीहरू जो आउनु भएको छ, फ्रेन्ड्सहरू हाम्रो सानो इन्भिटेसनमा लास्ट मोमेन्ट इन्भिटेसनमा आउनु भएको छ, त्यसको लागि धन्यवाद। सबैजनाले अब हामी छौँको कुरा चाहिँ कुरा गर्नुभयो, म चाहिँ यो गीतको कुरा गर्छु है। सो अब नाम चाहिँ म भन्दिनँ, तर यो गीत शम्भुजित बास्कोटासँग पुग्नुभन्दा अगाडि चाहिँ मैले पर्सनली एकजना दुईजना अर्को सङ्गीतकारलाई पनि अप्रोच गरेको थिएँ। अनि उहाँहरूले चाहिँ कस्तो कुरा गरिदिने भने इग्नोर गरिदिने, इग्नोर भन्दा पनि एकदमै राम्रो कन्सेप्ट छ बहिनी, एकदमै राम्रो कन्सेप्ट छ, गर, तर मैले चाहिँ भ्याउँदिनँ भन्नुभयो एउटा सङ्गीतकारले। अर्को सङ्गीतकारले चाहिँ के भन्नुभयो भन्दाखेरि गर्ने, गर्छु, दिन्छु, 3 दिनमा दिन्छु, 4 दिनमा दिन्छु भनेर 2 महिना दिनुभयो होइन। यो टाइमसम्म चाहिँ मैले ड्याडीलाई इन्भल्भ गराएको थिइनँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मलाई विश्वास गरिदिनु भएन होला, हावा होला सोच्नुभयो होला, चल्दिनँ होला, चल्दैन यस्तो सोच्नुभयो होला जस्तो लाग्यो कि। अनि त्यसपछि मैले ड्याडीलाई भनेँ, ड्याडी यस्तो यस्तो भयो भनेर। अनि ड्याडीले भन्नुभयो शम्भुजित बास्कोटासँग कुरा गर भनेर। मैले सोचेँ उहाँहरूले त नो भन्नुभएको छ, झन् शम्भुजित बास्कोटा भनेको त he is a legend, मलाई त स्योर नो भन्नुहुन्छ जस्तो लाग्यो। त्यही पनि ठिकै छ नि त भनेर अप्रोच गऱ्यौँ। अनि उहाँ हाम्रो शम्भुजित सरले, अङ्कलले चाहिँ के भन्नुभयो भने न पैसाको कुरा गर्नुभयो, कति दिन्छौ के फिल्ममा, केही पनि होइन। उहाँले कन्सेप्ट सुन्नुभयो, मन पर्यो, अनि उहाँले पार्ट हुन खोज्नुभयो कि उहाँलाई केहीको पनि लोभ थिएन, यो गीत चल्ला नचल्ला, सलिनाले कस्तो बनाउली, सलिनाले कस्तो गर्ली, कतिपय केही पनि नभनिकन he love the concept अनि बनाउनु भयो। यत्तिकै लेजेन्ड यसै लेजेन्ड हुँदैन भनेर चाहिँ मैले त्यो दिन थाहा पाएँ। भनिन्छ नि भगवान्हरूको हरेक कुराको चाहिँ गड हेज अ प्लान, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको। लाइक अरू कुनै पनि सङ्गीतकारले गर्नुभएको भए यतिको मजा हुँदैन थियो होला, यतिको मिठो हुँदैन थियो होला, यति कन्सेप्टलाई छुँदैन थियो होला जति उहाँले गरेर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि भनेको गीत, अनि त्यसपछि जसरी मलाई 2 महिना कुराइदिनु भएको थियो, नो भनिरहनु भएको थियो, शम्भुजित सरले चाहिँ हामीले अफर भन्नाले हामीले फर्स्ट कुरा गरेको एक हप्तामा सङ रेडी थियो कि। सो अगेन लेजेन्ड यसै लेजेन्ड हुँदैन। त्यसपछि भनेको चाहिँ हाम्रो गीतमा जोडिनु भयो रचना रिमाल एन्ड प्रताप दास होइन। उहाँहरूले यो सङलाई यति मिठो बनाइदिनु भयो होइन। मलाई अनर्ड फिल हुन्छ शम्भुजित सरकोमा, रचनाकोमा अनि प्रताप दासकोमा यसरी आफू पार्ट हुन पाउँदा। त्यसपछि भनेको रामजी अङ्कल, एकदम धेरै धेरै thank you. उहाँले यो गीतमा उहाँले चाहनुभएको भए सिधै कोरियोग्राफीमा आएर यस्तो यस्तो गर्ने, उस्तो यस्तो गर्ने सक्नुहुन्थ्यो, but like every single day आउनुहुन्थ्यो, यस्तो ड्रेस गर्ने, यस्तो कन्सेप्ट गर्ने, यो कन्सेप्ट मन पऱ्यो कि मन परेन, यसमा तिमीलाई केही चेन्ज चाहिएको छैन, चाहिएको छ कि छैन सोध्नुहुन्थ्यो होइन। त्यसको लागि पनि धेरै यो सपोर्ट र यो मायाको लागि धेरै धेरै धन्यवाद रामजी अङ्कल। अब हामी छौँको त कुरा भइहाल्यो। हाम्रो गोल भनेको आर्यन र मेरो गोल हामी भन्दै आइरहेको छौँ, यहाँ हिरो र हिरोइन बन्न आएको होइनौँ हामी। हाम्रो गोल भनेको हाम्रो कन्सेप्ट हेरेर कसैले एकजनाको लाइफ 7जनामा भनेको जस्तै 7वटा स्टोरी छ, 7वटा स्टोरी छ भनिरहेछौँ, 7जनामा एकजनाको लाइफ बेटर भइदियो भने पनि त्यही हाम्रो लागि सक्सेस हो। त्यति गऱ्यो भने हामी आफ्नो लागि हिरो हिरोइन भयौँ, अरूले मान्यो नमान्यो केही फरक पर्दैन। So again thank you very much.
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला चाहिँ मलाई यो हामी छौँ डकुमेन्ट्रीमा जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ, हाम्रो शोभित बस्नेत सरसँग जोडिन पाउँदा र एकदमै राम्रो कम्पोज गर्नुहुने हाम्रो रेस्पेक्टेड शम्भुजित बास्कोटा सरसँग चाहिँ मैले पहिला पनि एक दुईवटा गीत गाएको छु र यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको थियो अनि उहाँसँग पनि जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। अब अरू त के भन्नु, मलाई पनि भिडियो हेर्दा एकदमै राम्रो लाग्यो, कस्तो राम्रो फिल्म नै हेरे जस्तो लाग्यो होइन। अब यो टिम चाहिँ सबैजना, हामी सबै टिमलाई अल the best भन्न चाहन्छु अनि मलाई यो टिममा जोड्नु भएकोमा हजुरहरू सबैजनालाई thank you.
साँच्चै नै मन पऱ्यो। र सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन, मलाई कता कता बलिउडको शाहरुख खान र काजोल, नेपालको राजेश हामाल, करिश्मा मानन्धर, त्यो टाइपकै जोडी लाग्यो क्या। यो हेर्दा नि यो डकु ड्रामा भन्दा नि एउटा फिल्मकै गीत हेरेर महसुस भयो। र हामी छौँ, मैले बुझेअनुसार चाहिँ होइन, एउटा यो डकु ड्रामा मात्रै नभएर एउटा सन्देश, एउटा चेतनामूलक सन्देश पनि हो हामी छौँ। यसमा हाम्रो नेपालको 7 प्रदेशबाट जुन 7जना पात्रहरू छानिएको छ, छानिएको मात्रै छैन कि होइन, ती 7जना पात्रहरूलाई होइन हामी छौँ टिमबाट सहयोग पनि भएको छ भन्ने कुरा सुन्दा एकदमै गर्व लागिरहेछ। र सबभन्दा मेन कुरो अहिले सोभित दाइले फर्स्टमा नि भन्नुभयो होइन, नेपालमा चाहिँ एउटा अलि दुखी पीडित देखाउने, गरिबहरू देखाउने, बिरामी देखाउने, अनि त्यसपछि होइन चन्दाको धन्दा गर्ने, अनि सबै पैसा आफै हसुर्ने, बिरामीहरूलाई अलिअलि क्यामेराको अगाडि दिने त्यो चलन छ। तर उहाँहरूले जुन सातैजना जुन यो यसमा पात्रहरू लिएको छ, उहाँहरूकै नाममा हाम्रो कामना विकास ब्याङ्कमा खाता खोल्न लगाएर उहाँहरूलाई डाइरेक्टै सहयोग आउने जुन गर्ने भन्ने सोभित दाइले अघि घोषणा गर्नुभयो, त्यसको लागि हामीले सल्युट गर्नैपर्छ। किनभने होइन चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ यो टिममा देखेँ। र सलिना यो सानो उमेरमा यत्रो सोच राखेकोमा सलिनालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हाम्रो घरको अलिकति बुझकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा होइन, तर हाम्रो सलिना चाहिँ जहिले पनि बुझ्ने मान्छे हो होइन। उसले टिचर पछि मैले सुरुमै पनि भनेको थिएँ, टिचरको बेलामा मैले ठुलो पर्दामा देखाएको थिएँ, अब सेकेन्डचोटि ठुलो पर्दामा देख्दैछु भनिरहेको थिएँ होइन। तर जुन रूपमा देखेँ एकदम राम्रो रूपमा देखेँ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर छैन है। हस्, धन्यवाद, नमस्ते।
र यसै गरी सानो दुई शब्दको लागि म छोरी जान्वी बस्नेतलाई माइक दिन चाहन्छु।
सँगै हुर्केको हो होइन, अनि उसलाई आज अब यसरी ठुलो स्क्रिनमा देख्न पाउँदाखेरि एकदमै राम्रो लाग्यो। र आर्यन र सलिनाको केमिस्ट्री चाहिँ एकदमै राम्रो रहेछ, मलाई एकदमै राम्रो लाग्यो। गीत पनि एकदम राम्रो बनेको छ। I am looking forward to the series, पक्कै पनि एकदमै राम्रो बनेको छ र अल the best entire टिमलाई।
र यसै गरी भान्जी एलजिना रायमाझी।
Hello guys. एकदमै क्रिटिकल कमेन्ट दिनुको लागि चाहिँ I'm not from the field, so मैले एज अ अडियन्स हेर्दाखेरि चाहिँ you guys look so cute together, congratulations. र अझै यसको चाहिँ एपिसोडहरू रिलिज भएपछि हेर्नुलाई म एकदम एक्साइटेड छु। So yeah, thank you.